गृहमन्त्रीज्यू चाहिँ अब यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ मानव तस्करमा चाहिँ जोडिराख्नु भएको छ। उहाँले औसत होइन महिनामै 50 लाख आम्दानी चाहिँ उहाँलाई पैसा बुझाइरहेको छ अरे क्या उसको सचिवालयले। यो कतिको सत्य हो? यो स्पष्ट आइसक्यो राष्ट्रिय मिडियाहरूमा। र पनि किन जनताहरूदेखि लिएर नेकपा माओवादीका चर्चित नेता सुदन किराँतीलेसम्म, पूर्व मन्त्री सुदन किराँतीलेसम्म पनि भनिसक्यो, राजनीति र आफ्नो नैतिकता छ भने राजीनामा दिनुपर्छ भनिसक्यो। किन अहिलेसम्म गृहमन्त्री साइलेन्टमा छ?
होइन, सुदन किराँतीजीले भनेको त्यो कुरा ठिक हो, राजीनामा दिनुपर्छ भनेर। काङ्ग्रेसका हाम्रा माननीय कोइराला परिवारहरूले पनि उहाँहरूले पनि के भन्नुहुँदैछ भने यो तरिकाले बस्ने होइन, गृहमन्त्रीज्यूले थपक्क राजीनामा दिएर कानुनलाई चाहिँ सहयोग गरेर आफ्ना त्रुटिहरूलाई सच्याउन जरुरी छ भनेर यो नेपाली काङ्ग्रेसबाट पनि आवाज उठेको छ।
हजुर
माओवादी एमालेबाट मात्रै होइन। सबैभन्दा ठुलो कुरा मानव बेचबिखन त अहिलेदेखि चलेको होइन नि त। आर्जु देउपा राणाका फाइल पनि रवि लामिछानेले मानव तस्करकै खोलेको थियो। यो मानव तस्कर त पहिल्यैदेखि चलेको। अब खाने अरूले हुन्, रमेश लेखकले त अब त्यहाँबाट उठाएर ल्याएर बाँड्ने हो काङ्ग्रेसमा। शेरबहादुरजीलाई दिनु पर्यो, आर्जु देउबाजीलाई दिनु पर्यो, त्यहाँ बाँड्नु पर्यो नि त। पार्टीले बनाइदिएको गृहमन्त्री हो त्यो। रमेश लेखकजी थोरै आफू कहीँ चुनाव जितेर गृहमन्त्री भएका हुन्, पार्टीले बनाइदिएको गृहमन्त्री हो। त आफ्नो पार्टी बचाउन र आफ्नो पार्टीलाई जोगाउनको लागि त गृहमन्त्रीले हदसम्म गुजर्नु त त्यो जरुरी नै छ। र दोस्रो कुरा, यो नैतिकताको राजनीति चाहिँ भएन नि त।
हजुर।
यो एउटा कस्तो भने राजनीतिक गर, तर त्यो सिंहदरबारभित्र कसका कुरा हुन्छन् त? देश जनता राष्ट्रका कुरा हुन्छन्। त्यहाँ नेपाली जनताको हितमा कहिले कुरा उठ्दैन। त्यहाँ कहिले के तस्करीको कुरा उठ्छ, कहिले क्यान्टोनमेन्ट, कहिले कोरोना, कहिले भुटानी शरणार्थी, कहिले वाइट बडी काण्ड, कहिले एनसिएल काण्ड। मतलब त्यो सिंहदरबारभित्र म जन्मेका दिनदेखि खालि यस्तै कुरा हुन्छन् भने नेपाली जनताका हितमा त कुनै कुरा भएका छैनन्। भने गृहमन्त्रीज्यूले जुन एउटा नैतिकता गुमाएर आफ्नो हैसियत त्यत्रो गृहमन्त्रीको पदमा लिएर चाहिँ गृहमन्त्रीले घुस लिएको पैसा यसरी मार्केटमा उत्रिन्छ भने गृहमन्त्रीजीले राजीनामा दिएर जानुपर्ने हो। उहाँ हिजो बालेन प्रधानमन्त्रीले नबोलाउँदाखेरि ताली पड्काए। हेर यहाँ दिमाग, केन्द्रीय सरकारले स्थानीयको मेयरलाई बोलाउँदाखेरि पब्लिक बाटामा ताली पड्काउँछन्। साथी हो, संविधान विपरीत राजीनामा दिनुपर्छ बालेनले। बालेनलाई जेल हालिदिन्छन्, बालेनले खराब काम गर्दैछन्। एउटा देशको ल प्रचण्ड ज्यान मारा भने
बालेन शाहले के नराम्रो काम गर्यो? प्रश्न बताइदिन्छ जनतालाई, के नराम्रो काम गर्यो
सुन्नु सुन्नु, देशको सरकार भनेको सरकार हुन्छ, स्थानीयको सरकारलाई केन्द्रीय सरकारले बोलाएपछि जानुपर्छ। र
बालेन शाहले? त के भन्नु भने भ्रष्टाचारीको नायक केपी ओली हो, म राजधानीको मेयरले भ्रष्टाचार रोक्नु खोज्दा सबै पार्टी मिलेर भ्रष्टाचार गर्छ, म भ्रष्टाचारीको नायकको कार्यक्रममा जान्न भन्नु।
सुन्नु न, हो उहाँले मिल्छ। केन्द्रीय सरकारले बोलाएको ठाउँमा नजाँदा त हातकडी लाग्छ। त भ्रष्टाचारीका नायक थिए भने बोलाएका बेला गएर टेबलमा भनिदिनु नि, किन भन्दैनन् बालेनले? कालो चस्मा ढल्काएर मुखले कमेन्ट, टिकटक र फेसबुकको कमेन्ट हेरेर राजा ल्याउँछु भन्ने दुर्गे पर्से भित्तामा टाँसियो भने बालेन टाँसिँदैन। टिकटकमा कमेन्ट स्टार्टर लेखेर हुन्छ।
बालेन शाहले के भ्रष्टाचार गरेको?
बालेन शाहले
तपाईँको मामाले पो अरबौं खरबौं भ्रष्टाचार गर्यो त।
भ्रष्टाचार गरेर बालेन शाहले आफ्नो राजनीतिक सिद्ध्याए र हामी युवाको औचित्य मेटाए।
कसरी सिद्धायो?
किनभने प्रधानमन्त्री सुन सुन्नु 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 सुन्नु, त्यो भन्दैमा जसले पनि घोषणा गरिदिन्छ, प्रुफ ल्याएर दिनु पर्यो।
जनताहरूलाई बाटो बनायो। देशको प्रधानमन्त्री केपी ओली भ्रष्टाचारको नायक भनेर घोषणा गरौँ।
अनि केपी ओलीले आफ्नो वासस्थानमा प्रधानमन्त्री क्वार्टरमा बोल्दा किन गएनन् क्या उयो बालेन? बालेन किन नगएका?
कहिले जाँदैन भ्रष्टाचारीको कार्यक्रममा बालेन शाह।
त जाँदैनन् भने मेयरको पद पनि राजीनामा दिएर जानु पर्यो नि त। कानुनले त त्यो भन्छ, मुखले बोलेर हुँदैन,
जनताले 5 वर्षको लागि कार्यकारी मेयर बताएको ठाउँमा प्रत्यक्ष कार्यकारी स्वतन्त्रताबाट
मुखले बोलेर हुँदैन। जनताले हाले पनि जे गरे पनि मेयर प्रधानमन्त्रीलाई भेट्न जाँदैन। भोलि बजेट जेठ 15 गते बजेट हुन्छ, बजेट लिन जानु पर्यो, आफ्ना समस्या राख्नु पर्यो, महानगरमा के के समस्या छन् ती राख्नु पर्यो, भ्रष्टाचारी तपाईँ हो भने तपाईँ हो भनेर जनतालाई बुझाउनु पर्यो। अगाडि टेबलमा गएर मेयरको कुर्सीमा बसेर स्टार्टर लेखेर केपी ओली भ्रष्टाचारी हुने हुन्? हिजो दुर्गे प्रसाईले पनि भ्रष्टाचारीको नायिका केपी ओली भन्थ्यो त। भने बालेनलाई यसरी नउचाल्नुहोस्, युवालाई यसरी उचालो भने ऊ लगेर दुर्गे प्रसाईलाई भित्तामा टाँसिदिनु भयो, रविलाई भित्तामा, अब बालेनको पालो छ टाँसिने।
होइन। कुलमान घिसिङलाई त्यत्रो सम्मान गरेको थियो,
त्यहाँ सुन्नु सुन्नु, कोही न यो देशमा बालेन आउन सक्छन्, न हर्क आउन सक्छन्, न रवि आउन सक्छन्। यिनीहरू एकजुटै हुँदैनन्, कसरी आउँछन्?
मिलिसक्यो अहिले।
कसरी मिले?
जब कुलमान घिसिङलाई उसको हुन्छ नि म्याद नसके अपमान गरेको थियो एमाले काङ्ग्रेसले, अहिले युवाहरू हर्क साम्पाङ लगायत कुलमान घिसिङहरू बालेन शाह एक हुनुको लागि तयारी भइसक्यो।
अब यस्तो हो, यसो अब जसरी रविलाई लगेर सुन्नु सुन्नु, रविलाई लगेर यिनै जनताले थुन्न लगाए, अब बालेनलाई पनि यिनै जनताले थुन्न लाउँछन्।
अब हर्क साम्पाङ रेडीमा छन् थुनिनलाई।
कसरी?
कुलमान घिसिङ, बाबुराम भट्टराई, स्वागत नेपाल जस्तासँग अँगालो मारेपछि जेल नगई कहाँ जाने? जेल नगई कहाँ जाने? चुप लागेर आफू मेयर छन्, श्रमदान गरेर बस्नु। 84मा अझै फेरि स्थानीयको मेयर भएर 89मा मात्रै उनी बाहिर निक्लिने हो। अब 84मा पनि हर्क साम्पाङले चुनाव जित्नु पर्यो धरानबाट, त्यत्तिकै मेयर हुन पनि पाइँदैन।
सर कुलमान घिसिङ र हर्क साम्पाङहरूले त सबैभन्दा ठुलो पार्टीको साथ सिंहदरबार छिर्दैछन् सन् 84मा।
अनि हिजो प्रचण्डले यो देशै आफ्नो बनाउँदा पनि के खुतियायो? कुलमान घिसिङ हर्कसँग घर मिल्दाखेरि के खुत्तिने हो? केही खुत्तिँदैन, केही मुठ।
3 करोड जनताको मनमुटुमा बस्नु सफल भएको कुलमान घिसिङ हो।
ती सामाजिक सञ्जालमा लेखेका त मेरा 14 मिलियन छन्।
केपी ओली जस्तो भ्रष्टाचारको नायक के होइन नि त।
त्यो कमेन्ट र लाइक सुन्नु न, केपी ओली भनेका राष्ट्रियवादी नेता हुन्।
हामीले भनेको होइन, बालेन शाहले भनेको भ्रष्टाचारीको नायक के केपी ओली।
सुन्नु यता, सुन्नु न, बालेन शाहले बोल्दैमा कोही अपराधी हुने होइन, खुद बालेन शाह अपराधी बनाउँदैछन् बालेन शाहलाई।
दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसकेको छ नेपालको एकदमै चर्चित देशभक्ति रत्न रवि चुडावल सर। सर तपाईँलाई स्वागत छ सालपछि चुक मिडियामा।
एकदम साला चुम्ला भएर
सर, अहिले वास्तवमा भन्नुपर्दा नेपालमा चाहिँ होइन गृहमन्त्रीज्यू चाहिँ अब यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ मानव तस्करमा चाहिँ जोडिराख्नु भएको छ। उहाँले औसत होइन महिनामै 50 लाख आम्दानी चाहिँ उहाँहरूलाई पैसा बुझाइरहेको छ अरे क्या उसको सचिवालयले। यो कतिको सत्य हो? यो प्रष्ट आइसक्यो राष्ट्रिय मिडियाहरूमा। र पनि किन जनताहरूदेखि लिएर नेकपा माओवादीका चर्चित नेता सुदन किराँतीलेसम्म, पूर्व मन्त्री सुदन किराँतीलेसम्म पनि भनिसक्यो राजनीति र आफ्नो नैतिकता छ भने राजीनामा दिनुपर्छ भनिसक्यो। किन अहिलेसम्म गृहमन्त्री साइलेन्टमा छ?
होइन। सुदन किराँतीजीले भनेको त्यो कुरा ठिक हो, राजीनामा दिनुपर्छ भनेर। काङ्ग्रेसका हाम्रा माननीय कोइराला परिवारहरूले पनि, उहाँहरूले पनि के भन्नुहुँदैछ भने यो तरिकाले बस्ने होइन, गृहमन्त्रीज्यूले थपक्क राजीनामा दिएर कानुनलाई चाहिँ सहयोग गरेर आफ्ना त्रुटिहरूलाई सच्याउन जरुरी छ भनेर यो नेपाली काङ्ग्रेसबाट पनि आवाज उठेको छ।
हजुर
माओवादी एमालेबाट मात्रै होइन। सबैभन्दा ठुलो कुरा मानव बेचबिखन त अहिलेदेखि चलेको होइन नि त। आर्जु देउपा राणाका फाइल पनि रवि लामिछानेले मानव तस्करकै खोलेको थियो। यो मानव तस्कर त पहिल्यैदेखि चलेको। अब खाने अरूले हुन्, रमेश लेखकले त अब त्यहाँबाट उठाएर ल्याएर बाँड्ने हो काङ्ग्रेसमा। शेरबहादुरजीलाई दिनु पर्यो, आर्जु देउबाजीलाई दिनु पर्यो, त्यहाँ बाँड्नु पर्यो नि त। पार्टीले बनाइदिएको गृहमन्त्री हो त्यो। रमेश लेखकजी थोरै आफू कहीँ चुनाव जितेर गृहमन्त्री भएका हुन्, पार्टीले बनाइदिएको गृहमन्त्री हो। त आफ्नो पार्टी बचाउन र आफ्नो पार्टीलाई जोगाउनको लागि त गृहमन्त्रीले हदसम्म गुजर्नु त त्यो जरुरी नै छ। र दोस्रो कुरा, यो नैतिकताको राजनीति चाहिँ भएन नि त।
हजुर,
यो एउटा कस्तो भने राजनीतिक गर, तर त्यो सिंहदरबारभित्र कसका कुरा हुन्छन् त? देश जनता राष्ट्रका कुरा हुन्छन्। त्यहाँ नेपाली जनताको हितमा कहिले कुरा उठ्दैन। त्यहाँ कहिले के तस्करीको कुरा उठ्छ, कहिले क्यान्टोनमेन्ट, कहिले कोरोना, कहिले भुटानी शरणार्थी, कहिले वाइट बडी काण्ड, कहिले एनसिएल काण्ड। मतलब त्यो सिंहदरबारभित्र म जन्मेका दिनदेखि खालि यस्तै कुरा हुन्छन् भने नेपाली जनताका हितमा त कुनै कुरा भएका छैनन्। भने गृहमन्त्रीज्यूले जुन एउटा नैतिकता गुमाएर आफ्नो हैसियत त्यत्रो गृहमन्त्रीको पदमा लिएर चाहिँ गृहमन्त्रीले घुस लिएको पैसा यसरी मार्केटमा उत्रिन्छ भने गृहमन्त्रीजीले राजीनामा दिएर जानुपर्ने हो। त्यसमा अब हामीले भन्दाखेरि पनि उहाँको नैतिकताले त्यो बताउने कुरा हो। अब खुद काङ्ग्रेसका ठुला ठुला नेताहरू प्रकाशजीहरू लगायत सुशाङदेखि लिएर सम्पूर्णले भन्नुहुँदैछ गृहमन्त्रीले राजीनामा दिनु भनेर। अब यहाँ के नेर छ भने काङ्ग्रेसले काङ्ग्रेसलाई सिद्ध्याउने काम काङ्ग्रेसका केही नेताले गर्दैछन्। जस्तो हेर्नु हाम्रो आर्जु देउपा राणा हेर्नु, शेरबहादुर देउपा हेर्नु, तपाईँको म त यो गृहमन्त्रीलाई त धेरै राम्रो मान्छे ठान्थेँ नि त, तर गृहमन्त्री आफू आफू त्यो ठाउँमा पसेर एयरपोर्टमा सियो पनि चोरी हुन नदिने ठाउँमा तपाईँ मानव तस्कर गरेर चाहिँ लाखौँ रुपियाँ पैसा लिनुहुन्छ भने तपाईँको आलोचना त्यही त महिनामा 50 लाख भनेपछि लाखौँ भएन त।
महिनामा 50 लाख के को लाख हो?
भनेपछि लाखौँ पैसा लिएर त्यही गृहमन्त्रीको कुर्सीमा बस्न ती तपाईँलाई सहमत दिँदैन। किन दिँदैन भने ठिक छ, तपाईँले पार्टी बचाउनु छ, तपाईँले आफ्नो कुर्सी बचाउनु छ, भोलि तपाईँ नि बच्नु छ भने पनि देश त बच्दैन त्यसरी। तपाईँहरूले गरेको गल्तीले गर्दाखेरि देशको धुली धङ्कट भएको छ भने तपाईँहरू त्यो सिंहदरबारभित्र तपाईँहरू माननीय, तपाईँहरू गृहमन्त्रीहरू भन्नुको कारण के हो भने देश र जनतालाई सुशासन दिन्छु भनेर त्यहाँ तपाईँहरू बस्नुभएको। हामीलाई न तपाईँहरूले के दिनुभएको छ? तपाईँहरूले जन्मेदेखि अहिलेसम्म म 42 वर्षको भएँ, तपाईँहरूले गरेका भ्रष्टाचारीका जाला पर्दा पर्दै मेरो कान र मेरो आँखा अन्धा भइसके भने हामीले अब तपाईँहरूलाई ए आज एउटा नेता आउला यसले देश बनाउला, भोलि एउटा नेता आउला यसले देश बनाउला, पर्सि एउटा, तपाईँहरूलाई 20 वर्ष एउटैलाई राख्यौँ, 10 वर्ष राख्यौँ, 5 चोटि प्रधानमन्त्री बनायौँ, 3 चोटि बनायौँ, 10 चोटि गृहमन्त्री बनायौँ, 5 चोटि गृहमन्त्री बनायौँ भने अब यो देशमा यस्तो तहस नहस हुँदा हुँदै यिनी कुराहरू निक्लिन्छन् भने हामीले तपाईलाई भन्नुभन्दा पनि तपाईको नैतिकता छ भने तपाईले राजीनामा दिएर कानुनलाई सहयोग गरेर आफ्ना भ्रष्टाचारका मुद्दा, आफ्ना मुद्दाहरूलाई कोर्नुहोस्। त्यो सबैभन्दा राम्रो काम र त्यो सबैभन्दा राम्रो नेपाली काङ्ग्रेसमा तपाईको छवि देखिन्छ। अब तपाई एउटा कुरा भन्नु, रवि लामिछानेले ब्याङ्क फाइनेन्स ठगे, 1 करोड धलोटी खोल्नुभयो, अनि धलोटी तिर्दै आएका त सबै नेताहरू, काङ्ग्रेसका नेताहरू बाहिर छन्, राप्रपाका नेताहरू बाहिर छन्, अनि तिनीहरूलाई चाहिँ किन तपाईँले जेल हाल्नुहुन्न गृहमन्त्रीज्यू? रवि लामिछानेलाई मात्रै जेल तपाईँ किन हाल्नुहुन्छ? रवि लामिछानेलाई मात्रै मुद्दा किन चलाउनुहुन्छ भने राजनीतिकमा अहिले इगो प्रब्लम र एटिट्युड प्रब्लम चलेको कारणले गर्दाखेरि नेपाली जनताले धेरै दुःख भुगत्नु परेको छ। मिडिया दाजुभाइहरू, बाँकी प्रश्न सोध्नु
सर, म एउटा बिचमा तपाईँलाई प्रश्न राख्न चाहन्छु, अब अहिलेको सरकार भनेको त तपाईँहरूको सरकार नि त केपी ओलीज्यूलाई त तपाईँले बाजे भन्नुहुन्छ।
होइन, यस्तो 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 सुन्नु सुन्नु सुन्नु, सरकारप्रति
केपी ओलीले अहिले दुई तिहाईको सरकार छ, एउटा गृहमन्त्री नाथेलाई पनि बर्खास्त गर्न नसक्ने कस्तो प्रधानमन्त्री अहिले देशले पाइरहेको छ?
त्यस्तो त्यस्तो हुँदैन। जुन तरिकाले तपाईँ र म बसेर त्यो प्रधानमन्त्रीको कुर्सीमा बस्नु त्यसरी हुँदैन। प्रधानमन्त्री केपी ओलीजी भनेको यो देशको सरकार हो र उहाँ गठबन्धनको सरकार हो। अगाडि हेर्नु, 90 सिटको पार्टी यहाँ गरेर बसेको छ।
बरु सरकार ढलोस् न, कारबाही त गर्नु पर्यो नि त।
सरकार ढलो भने देशको हालत के हुन्छ?
माओवादीसँग गएर फेरि मिल्छ नि।
माओवादीलाई प्रचण्डलाई 3 चोटि प्रधानमन्त्री बनाउँदा के खुती आयो? हिजो माइती घर मण्डलामा मान्छे मारामार गर्दाखेरि पक्ड्न नसक्ने, तिनलाई जेलमा हाल्न नसक्ने, कारवाहीमा नहाल्ने प्रचण्डलाई हामीले अब प्रधानमन्त्री, प्रचण्डलाई त हामी जेलमा हाल्ने हो, प्रचण्डलाई थोरै प्रधानमन्त्री बनाउने। प्रचण्डको साथ तपाईँहरू माओवादीमा अध्यक्ष सुदन किराँतीलाई राख्नु न। प्रचण्डले किन सुदन किराँतीलाई दिँदैनन्? बाबुरामलाई किन दिँदैनन्? विप्लवलाई किन दिँदैनन्? तपाईँलाई किन दिँदैनन्? कारण यही हो, नातावाद कृपावाद। एउटै आउने जहिले अध्यक्ष हुने, एउटै आउने जहिले प्रधानमन्त्री हुने। सुदन किराँतीलाई तपाईँको माओवादीको अध्यक्ष बनाउनु भने 84मा 2-3 वटा भोट जित्छन्। प्रचण्ड प्रधानमन्त्री भयो भने 84मा सुदन किराँतीले पनि चुनाव हार्छन् आफ्नै गाउँबाट। भने देशको हालत त्यो गरेको छ। माओवादीले पनि बुझ्नुपर्छ, काङ्ग्रेसले पनि बुझ्नुपर्छ, एमाले पनि बुझ्नुपर्छ। भ्रष्टाचारी भए पनि देशै लुटे पनि हामीले गर्न केही सक्दैनौँ। नेपाली जनताले भोट दिएर प्रधानमन्त्री बनाएर यो देशको कार्यकारी प्रधानमन्त्री बनाएर कसैलाई पठाएको छ भने पो गर्छन्। भोट दिएका छन्, दलीय शासन छ, गठबन्धनको सरकार छ, सरकार त सरकार छ नि। उहाँ हिजो बालेन प्रधानमन्त्रीले नबोलाउँदाखेरि ताली पड्काए। हेर यहाँ दिमाग, केन्द्रीय सरकारले स्थानीयको मेयरलाई बोलाउँदाखेरि पब्लिक बाटामा ताली पड्काउँछन्। साथी हो, संविधान विपरीत राजीनामा दिनुपर्छ बालेनले। बालेनलाई जेल हालिदिन्छन्, बालेनले खराब काम गर्दैछन्। एउटा देशको ल प्रचण्ड ज्यान मारा भने
बालेन शाहले के नराम्रो काम गर्यो प्रश्न बताइदिन्छ जनतालाई, के नराम्रो काम गर्यो?
सुन्नु सुन्नु, देशको सरकार भनेको सरकार हुन्छ, स्थानीयको सरकारलाई केन्द्रीय सरकारले बोलाएपछि जानुपर्छ। र
बालेन शाहले त के भन्नु भने भ्रष्टाचारीको नायक केपी ओली हो, म राजधानीको मेयरले भ्रष्टाचार रोक्नु खोज्दा सबै पार्टी मिलेर भ्रष्टाचार गर्छ, म भ्रष्टाचारीको नायकको कार्यक्रममा जान्न भन्नु।
सुन्नु न, हो उहाँले मिल्छ। केन्द्रीय सरकारले बोलाएको ठाउँमा नजाँदा त हातकडी लाग्छ। त भ्रष्टाचारीका नाइके थिए भने बोलाएका बेला गएर टेबलमा भनिदिनु नि, किन भन्दैनन् बालेनले? कालो चस्मा ढल्काएर मुखले कमेन्ट, टिकटक र फेसबुकको कमेन्ट हेरेर राजा ल्याउँछु भन्ने दुर्गे पर्से भित्तामा टाँसियो भने बालेन टाँसिँदैन। टिकटकमा कमेन्ट स्टार्टर लेखेर हुन्छ।
बालेन शाहले के भ्रष्टाचार गरेको?
बालेन शाहले
तपाईँको मामाले पो अरबौं खरबौं भ्रष्टाचार गर्यो त।
भ्रष्टाचार गरेर बालेन शाहले आफ्नो राजनीतिक सिद्ध्याए र हामी युवाको औचित्य मेटाए।
कसरी सिद्धायो?
किनभने प्रधानमन्त्री सुन सुन्नु सुन्नु सुन सुन्नु सुन्नु, त्यो भन्दैमा जसले पनि घोषणा गरिदिन्छ, प्रुफ ल्याएर दिनु पर्यो।
डोलोधारलाई बाटो बनायो, देशको प्रधानमन्त्री केपी ओली भ्रष्टाचारको नायक भनेर घोषणा गरौँ।
अनि केपी ओलीले आफ्नो वासस्थानमा प्रधानमन्त्री क्वार्टरमा बोल्दा किन गएनन् क्या बालेन?
बालेन किन नगएका?
कहिले जाँदैन भ्रष्टाचारीको कार्यक्रममा बालेन शाह।
त जाँदैन भने मेयरको पद पनि राजीनामा दिएर जानु पर्यो नि त। कानुनले त त्यो भन्छ, मुखले बोलेर हुँदैन,
जनताले 5 वर्षको लागि कार्यकारी मेयर बताएको ठाउँमा प्रत्यक्ष कार्यकारी स्वतन्त्रताबाट
मुखले बोलेर हुँदैन। जनताले हाले पनि जे गरे पनि मेयर प्रधानमन्त्रीलाई भेट्न जाँदैन। भोलि बजेट जेठ 15 गते बजेट हुन्छ, बजेट लिन जानु पर्यो, आफ्ना समस्या राख्नु पर्यो, महानगरमा के के समस्या छन् ती राख्नु पर्यो, भ्रष्टाचारी तपाईँ हो भने तपाईँ हो भनेर जनतालाई बुझाउनु पर्यो। अगाडि टेबलमा गएर मेयरको कुर्सीमा बसेर स्टार्टर लेखेर केपी ओली भ्रष्टाचारी हुने हुन्? हिजो दुर्गे प्रसाईले पनि भ्रष्टाचारीको नायिका केपी ओली भन्थ्यो त। भने बालेनलाई यसरी नउचाल्नुहोस्, युवालाई यसरी उचालो भने ऊ लगेर दुर्गे प्रसाईलाई भित्तामा टाँसिदिनु भयो, रविलाई भित्तामा, अब बालेनको पालो छ टाँसिने।
बालेनले के नराम्रो काम गरेको छ?
संविधान र कानुनले दिँदैन, सरकारले बोलाएपछि जानुपर्छ। प्रदेश सरकारभन्दा सानो हो स्थानीय सरकार भनेको, बुझ्नुहुन्न?
थाहा छ हामीलाई, थाहा छ।
अनि थाहा छ भने जानु पर्दैन।
तपाईँले राजनीति सिकाउनुपर्छ हामीलाई।
सरकारले बोलाएपछि, सरकारले बोलाएपछि नगर्दा त जेल जाँदैन मान्छे। एउटा हिजो हर्क साम्पाङले एयरपोर्ट बनाउन आउँदाखेरि सरकारकामा आउनुभयो कार्यान्वयन गरिदिनु भनेर, कार्यान्वयन गर्दैनन्, बनो एयरपोर्ट। काठमाडौँमा विकास गर्नु छ त केन्द्रीयमा जानु परेन।
तपाईँलाई म एउटा प्रश्न बिचमा जोड्न चाहन्छु। तपाईँहरूको गृहमन्त्रीले चाहिँ महिनामा 50 लाख भ्रष्टाचारबाट मानव तस्कर गरेर पैसा उठाउँदा नि तपाईँहरूले राजीनामा माग्नुहुन्न।
सुन्नु सुन्नु, किन
बालेन शाहलाई चाहिँ किन त्यति साह्रो
सुन्नु सुन्नु, हामीले सुन्नु सुन्नु सुन्नु, हामीले बालेन शाहलाई नराम्रो काम गरेनन् यो भनेको होइन।
खेतै खन्नुहुन्छ?
एउटा राजनीतिकमा सरकारमा बसिसकेपछि सरकारका कुरालाई फलो गरेर अगाडि बढ्नुपर्छ। प्रचण्डले 5000 को ज्यानमा एक सेकेन्ड किन गएको छैन?
संविधानभन्दा बाहिर त गएको छैन त बालेन शाह
प्रधानमन्त्रीले बोलाएपछि जान्न भन्ने त्यो संविधानभन्दा बाहिरी भएन।
भ्रष्टाचारी गरेकोले।
स्थानीय सरकारले, केन्द्रीय सरकारले कानुनका खाका कोर्छ, देश विकास गर्छ स्थानीयले।
उपमेयरलाई पठाएकै छ त।
त उपमेयरलाई किन पठाउने? मेयरलाई बोलाएपछि प्रचण्डले 5000 मैले मान्छे मारेको भन्दा नि प्रधानमन्त्री भए, यो देशको सरकार भयो नि। त प्रधानमन्त्री प्रचण्डले बोलाएका बेला कोही व्यक्ति गएन नेपाल सरकारमा र नेपाल सरकार गभर्मेन्टको पैसा खाने व्यक्ति गएन भने त्यो जेल जान्छ, सरकार हो यो।
सर, देशमा सत्ता परिवर्तन गर्दाखेरि लाखौँ मर्छ नि, अहिले भएको छैन।
त ए भगवान, त प्रधानमन्त्री बन्दाखेरि त 5000 मान्छे मारेर आयो भने पनि प्रचण्ड प्रधानमन्त्री हुँदा ऊ सरकारै थिए नि त।
युक्रेन र रसियामा अहिले देख्नु भएको छैन?
केपी ओली होइन क्या, सरकार हुन् केपी ओली, बुझ्नुभयो नि? प्रचण्ड होइन
हामीले पनि त केपी ओलीलाई मानेको होइन त, सम्माननीय प्रधानमन्त्री पदलाई मानेको हो।
हो। त्यो पदलाई मानेर जानु पर्दैन बालेनले।
भ्रष्टाचारी भन्नु नि त बालेनलाई, भ्रष्टाचारीको नायक के भन्नु?
त भ्रष्टाचार कसरी हुन्छ त्यो कुर्सी? त नाइ के हो भने अगाडि गएर भन्नु नि, टिकटकमा कमेन्ट लेखेर भ्रष्टाचारी हुन्छ मान्छे? लास कुदाउँछन् त, कालो मोसो दलेर पुरा ढेडु जस्तो बनाएर लास बनाएर कुदाउँछन्।
राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियामा छापछापी आइसकेको छ त।
सुन्नु सुन्नु, यस्तो केही आउँदैन। यो सरकार हुन्, यो देश हो, यो राष्ट्रिय हो। जसले जति जेसुकै खोके पनि कानुन विपरीत हुन पाइँदैन, संविधान विपरीत हुन पाइँदैन। रमेश लेखक कारबाहीको भागीदार हुन्छन्, कारबाही गर्छन्। आज नहोला भोलि हुन्छन्, भोलि नहोला पर्सि हुन्छन्। अपराधीहरू कोही पनि भाग्न सक्दैनन्। सक्सेस भएको विश्वमा देखिएको छैन। सासूको पालो र बुहारीको पालो आउँछ, कुमालेको चक्र हो, यो ठुलो कुरा भएन। तर मैले तपाईँलाई भनेको अहिले आउने युवा, हिजो बुढा एक भएनन्, यो पुरानो पार्टी एक भएन भन्ने युवा फर्स्ट्रेसनमा आएर चुनाव दिँदाखेरि आज हर्क साम्पाङ पश्चिम फर्केका छन्, रवि लामिछाने उत्तर फर्केका छन्, बालेन दक्षिण फर्केका छन्, लोकतन्त्रको मेयर छन्, लुकी लुकी राजालाई भेट्न जान्छन्, लुकी लुकी ज्ञानेन्द्र शाहीलाई भेट्न जान्छन्।
को राजालाई लुकी लुकी भेट्नु गयो
अनि ज्ञानेन्द्र शाहीलाई राजालाई बालेनले भेटेका होइनन्। त्यत्रो भिडियो हेर्नुहुन्न तपाईँ भाइरल भएको कि तपाईँ मिडिया होइन?
त? भेटघाट भयो होला नि त,
त भेटघाट हुन्छ भने पनि
राजनीतिमा हुन्छ।
मान्छेले शङ्का त गर्छ नि। यता केपी ओलीलाई भ्रष्टाचारको नाइके भन्ने ज्ञानेन्द्र शाहीको जस्तो, अनि यही व्यवस्थाको सेलरी खाने, अनि उता खुसुक्क भेट्न जाने भने त राज्यले शङ्का गर्छ।
सर, म तपाईँलाई एउटा बिचमा प्रश्न जोड्न चाहन्छु।
हिजो हजारौँ मान्छे मरेर ल्याएको व्यवस्था
अहिले युवाहरू एक भइसक्यो, हर्क साम्पाङले श्रमदान गरेर देशै विकास गरिसक्यो। धरान काठमाडौँको भक्तपुरमा नि कुलमान घिसिङले अहिले श्रमदान सुरु गरिसक्यो, जनताहरूले वाह वाह गरिसक्यो।
केही हुँदैन। सुन्नु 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 मेरो कुरा।
अब मिसान 84मा उहाँहरूले पार्टी खोल्दै हुनुहुन्छ, दुई तिहाई लिएर देशको प्रधानमन्त्री बन्दैछ कुलमान घिसिङ।
अनि हिजो अस्ति पुसमै चुनाव थियो त, अनि स्थानीय चुनाव 44 ठाउँमा सबै एमाले र काङ्ग्रेसले जिते त।
कसरी सोचिराख्नु भएको छ यो कुरा?
84मा पनि जित्ने यिनीहरू नै हुन्, नेपाली जनता भ्या गर्ने हुन्, भोट यिनीहरूले जित्ने हुन्।
देख्नु भएन कुलमान घिसिङलाई त्यत्रो सम्मान गरेको थियो।
त्यहाँ सुन्नु सुन्नु, कोही न यो देशमा बालेन आउन सक्छन्, न हर्क आउन सक्छन्, न रवि आउन सक्छन्।
यिनीहरू एकजुटै हुँदैनन्, कसरी आउँछन्?
मिलिसक्यो अहिले।
कसरी मिले?
जब कुलमान घिसिङलाई उसको हुन्छ नि म्याद नसकी अपमान गरेको थियो एमाले काङ्ग्रेसले, अहिले युवाहरू हर्क साम्पाङ लगायत कुलमान घिसिङहरू बालेन शाह एक हुनुको लागि तयारी भइसक्यो।
अब यस्तो हो, यसो अब जसरी रविलाई लगेर सुन्नु रविलाई लगेर यिनै जनताले थुन्न लगाए, अब बालेनलाई पनि यिनै जनताले थुन्न लाउँछन्। अब हर्क साम्पाङ रेडीमा छन् थुनिनलाई।
कसरी
कुलमान घिसिङ, बाबुराम भट्टराई, स्वागत नेपाल जस्तासँग अँगालो मारेपछि जेल नगई कहाँ जाने? जेल नगई कहाँ जाने? चुप लागेर आफू मेयर छन्, श्रमदान गरेर बस्नु। 84मा अझै फेरि स्थानीयको मेयर भएर 89मा मात्रै उनी बाहिर निक्लिने हो। अब 84मा पनि हर्क साम्पाङले चुनाव जित्नु पर्यो धरानबाट, त्यत्तिकै मेयर हुन पनि पाइँदैन।
सर कुलमान घिसिङ र हर्क साम्पाङहरूले त सबैभन्दा ठुलो पार्टीको साथ सिंहदरबार छिर्दैछन् 84मा।
अनि हिजो प्रचण्डले यो देशै आफ्नो बनाउँदा पनि के खुतियायो? कुलमान घिसिङ हर्कसँग घर मिल्दाखेरि के खुत्तिने हो? केही खुत्तिँदैन, केही मुठ।
3 करोड जनताको मनमुटुमा बस्नु सफल भएको कुलमान घिसिङ हो।
ती सामाजिक सञ्जालमा लेखेका त मेरा 14 मिलियन छन्।
केपी ओली जस्तो भ्रष्टाचारको नायक के होइन नि त।
त्यो कमेन्ट र लाइक सुन्नु न, केपी ओली भनेका राष्ट्रियवादी नेता हुन्।
हामीले भनेको होइन, बालेन शाहले भनेको भ्रष्टाचारीको नायक के केपी ओली।
सुन्नु यता, सुन्नु न, बालेन शाहले बोल्दैमा कोही अपराधी हुने होइन, खुद बालेन शाह अपराधी बनाउँदैछन् बालेन शाहलाई। यो देशको सरकारलाई स्थानीयको सरकार भेट्न नजानु भनेको जेलमा गएर बस्नु हो, उसको राजीनामा हुनु हो। तपाईँहरू बालेनलाई उचाल्ने? हिजो हर्कलाई पनि त्यसरी उचाल्नुभयो, रविलाई पनि उचालेर जेल हालिदिनु भयो। तपाईँहरू मिडियाले जबसम्म यिनीलाई जेल हाल्दैन तबसम्म छोड्दैन।
हामी सत्यको पछाडि लाग्ने मिडिया हो।
तपाईँहरूको काम के हो? सत्य कसरी हुन्छ? तपाईँले कसरी सोध्नुभयो? संविधानको खाका कोर्ने केन्द्रीय स्थानीयको मेयर सरकारलाई भेट्न नजा, ओली भ्रष्टाचारी हो भन्ने तपाईँ गतिलो मान्छे हो।
बालेन शाहले भनेको हाम्रो प्रश्न होइन
त बालेन शाह को हो? स्थानीयको मेयर हो, यही सरकारको मेयर हो। जे पायो त्यही बोल्दा कानुनले मान्छ, मैले यहाँ जे पायो त्यही बोल्दा कानुनले मान्छ।
रवि सर, हामीले प्रमाण प्रुफ सुद्धा बोलेको देखाइदिनु नि स्क्रिनसट।
त परमात्मा भ्रष्टाचारी कहाँ गयो त? केपी ओलीले पक्रेर जेल हाल्नु पर्यो नि त, मुखले दिएर हुन्छ।
किन केपी ओलीले बालेन शाहलाई कारवाही गर्नु सकेन र?
अब बालेन शाहलाई यो सरकारले के भनिदियो भने अब नबोलाओ भनिदिइसकेको छ, अब मेयरलाई नबोलाओ। अब भनेपछि मेयर अब सिंहदरबारतिर आउने होइन, मेयर जेलतिर धकालिने हो। अब बुझेनौ तिमीहरूले? के खुत्याउँछौ तिमीहरूले? हिजो रविलाई हाल्दा के खुत्यायो? दुर्गेलाई हाल्दा को गएको छ आज दुर्गेलाई भेट्न? रविलाई भेट्न को गएको छ? कुन मिडिया गएको छ? दुर्गे राजा राजा हो भनेर मिडियामा खिचेर हाल्देऊ, आज गएर कैदी भएर बसेको छ। रवि प्रधानमन्त्री हो प्रधानमन्त्री हो भन्यौ, लगेर जेल हाल्दै। अब बालेनलाई तिमीहरूले ठिक भनौ भन्छौ, उसलाई पनि हालिदिन्छन्। हर्क साम्पाङलाई भन्छौ, हर्क साम्पाङलाई पनि हालिदिन्छन्।
सर मिडियाहरूको देशको चौथो अङ्ग तपाईँहरू जस्तो भ्रष्टाचारीको पछाडि हिँड्दैन, भ्रष्टाचारीको पछाडि हिँड्छ।
त्यही चौथो अङ्गले त भिजिलान्ते बनाइदियो त। हेर त ऋषि धमलालाई झन्डै थप्पड हानेनन् घेरेर, राज्यको चौथो अङ्गलाई जलाएर मारिदिए। बोलेका छौ तिमीहरू भने यो देश नाङ्गो नाङ्गो हो, यो देश नङ्गियाका छन् यो राष्ट्रलाई।
पटक पटक बोलेको छौँ। तपाईँ जस्तो जगल्टेले चाहिँ त्यो सत्य बोल्नु पर्यो अलिकति।
मैले यो देश सुन्नु सुन्नु, मैले यो देश र यो माटोको लागि मेरो आवाज उठाएर मेरा गरी खाने जग्गा र मेरा गरी खाने पसल मैले सिद्ध्याएर छ नि, आज म नाङ्गो भएर पनि मिडियाका अगाडि हिँडेको छु भने म के भन्छु भने यो देशमा सबैभन्दा फटा भनेका जनता हुन् र यो देशमा जुन युवा शक्ति हामीले तिनवटा ल्याएका थियौँ यी सबैभन्दा फटा हुन्।
रवि सर, म तपाईँलाई बिचमा अलिकति रवि लामिछाने दाईको बारेमा पनि जोड्न चाहन्छु। रवि लामिछानेलाई चाहिँ होइन थुनामा राख्ने आदेश चाहिँ सर्वोच्चले चाहिँ सदर गरिदियो, कसरी हेरिराख्नु भएको छ यो कुरालाई?
यस्तो सर्वोच्चले आदेश दिनु, रवि लामिछाने थुनिनु भनेको यो सम्पूर्ण कुरा रासपा पार्टी जिम्मा छ।
सदर
अदालतले गर्दै गरेको काममा आन्दोलन गरिदिने, न्यायाधीशलाई गाली गर्ने, सरकारलाई गाली गर्ने, भाइ एमाले र काङ्ग्रेसका नेता माओवादीका नेतालाई पनि लगेर थुनिदिएको छ। इच्छाराम तामाङ जस्ता, चुडामुनि शर्मा जस्ता, देवेन्द्र पौडेल जस्ता माओवादीका कस्ता कस्ता नेतालाई लगेर थुन्दा आज गाली गरेका छन्, आन्दोलन गरेका छन् भने एउटा रवि लामिछानेलाई निकालिदिइहाल्थे। अदालत पनि घेर्न गएका छन्। प्रधानमन्त्री क्वाट त पूर्व गृहमन्त्री हुनु, अदालतलाई छोडिदिनुपर्छ, न्यायालयलाई छोडिदिनुपर्छ, चुप लागेर बस्नुपर्छ। 2 दिन गएर जेल बस्दैमा केही हुँदैन, सबै जेलै बसेर आएका हुन्, सबै राजनीति गरेर आएका हुन्, भूमिगत गरेर आएका हुन्, राजासँग लडेर आए, राणासँग लडेर आए, यी के चुरा लगाएर आएका हुन्, पचासौँ वर्ष लडाइँ गरेर आएर प्रधानमन्त्री बनेका छन् भने रवि एक दिन जेल जाँदा रुने, उनका फेन्सहरू रासपा परिवार आएर अदालत घेर्ने, न्यायाधीशलाई गाली गर्न मिल्छ? न्यायालयले गर्ने काम त छोडिदिने हो।
न्यायालयले खुद हेरिहाल्छ नि। हिजो मलाई बलात्कार मुद्दा लगाएर जेल हाले, म उफ्रे, न्याय छैन, फाइल बोल्दैन, कागज बोल्दैन। आज गगन थापाको पेसरमा आर्जु देउबाको पेसर छ, भोलि त अरूको पेसर आउला नि त, छुटिहाल्छन् नि। रवि मार्न लगेका हुन्, हत्या गर्न लगेका हुन्।
सर तपाईँले कुरा बुझ्नु भएन, भ्रष्टाचारी त रविभन्दा अरू धेरै छ नि, किन राजनीतिक प्रतिशोध साँधो त रविलाई?
भ्रष्टाचार त सिंहदरबारमा बस्ने सबै भ्रष्टाचारी हुन्।
अहिले गृहमन्त्री हेर्नु त, अहिले गृहमन्त्री
सुन्नु न, 100 वर्षदेखि यता जुन जुन नेता भए सबै भ्रष्टाचारी हुन्। यिनले आफ्ना स्वास्नी बनाए, आफ्ना छोराछोरी बनाए, नाति नातिना बनाए, विदेश अमेरिकामा लगेर पढाए, हामीलाई कङ्गो बनाइदिए यो देशलाई। मैले यिनीहरूलाई पूजा गरौँ, यिनीहरू चोखाउ। अरू नेता भन्दा त रवि लामिछाने धेरै राम्रा मान्छे हुन्।
जनताहरूले भनिसक्यो कि एक दिन देशको प्रधानमन्त्री बन्छ रवि लामिछाने, रवि दाई भनिसक्यो।
2089 सालको प्रधानमन्त्री भनेकै रवि लामिछाने हो। यो कुरा आज तपाईँ लेखेर राख्नु।
एमाले काङ्ग्रेस किन डराएको त रवि?
एमाले काङ्ग्रेस त 84मा पनि एमाले काङ्ग्रेसै आउँछ।
किन डरायो रविसँग?
कसरी डरायो, लगेर जेल हालिदियो, ऊ डराउँछ, ऊ सरकार हो, ऊ डराउँछ। एमाले काङ्ग्रेस त सरकार हुन्, भोलि तपाईँलाई पनि लगेर हालिदिन्छ, तपाईँ के खुक्याउँछ? सरकारसँग पङ्गा लिने हो, सरकारसँग आलोचना गर्ने हो। सरकारसँग गएर म व्यवस्था चेन्ज गरिदिन्छु भन्दा सरकारले अगरबत्ती गरेर पूजा लाउनु पर्ने।
सर हामीले त सरकारसँग त्यस्तो प्रश्न राख्ने हैसियत त भएन।
हामीले प्रश्न गर्ने भनेको हामीले खान पाएनौँ, हाम्रो महँगाई बढ्यो, हामीले छोराछोरी पढाउन सकेनौँ, हामी गरिब भयौँ, हाम्रो रोजगारी दियो, यो पो माग्ने हो त। एउटा म बाघ हो भन्दै आउँछ, बाघले त मान्छे खाइहाल्छ नि। एउटा म सिंह हो भन्दै आउँछ, अर्को म ए केपी ओली भ्रष्टाचारीको हो भन्छ, बोलाउँदाखेरि जाँदैन। अनि देश बनाउँछ नि युवाले। यी युवा सबै गणतन्त्रका उछिटिएका अपराधका छिटाहरू हुन्। बास यति भन्दै म बिदा माग्छु। Thank you.